कृषि भनेको पढे लेखेको अलिकति भिजन भएको मान्छेले गर्नुपर्ने रहेछ।
एकदमै राम्रो हो।
यो कृषि भनेको चाहिँ एउटा उद्योग रहेछ। 15-16 दिनको बादमा चाहिँ त्यही 36,000 रुपियाँ।
भनेपछि 15-15 दिनको ग्यापमा चाहिँ हिसाब गर्दाखेरि चाहिँ होइन सर,
हजुर हजुर गर्दाखेरि यो 15-15 दिनको ग्यापमा अथवा चाहिँ महिनाको हिसाबले गर्दाखेरि अब के अरे हजुर 50देखि 60 हजार हुने रहेछ।
नभए पनि 50-60 हजार त त्यहीँ गयो।
र अर्को कुरा चाहिँ कस्तो छ भने मैले यो जस्तै यो चाहिँ एउटा दुहुना गाई जस्तै हो क्या, यो दुहुना भैँसी जस्तो यो हप्ता हप्तामा जस्तै अब हप्तामा दुईचोटि हुन्छ होइन।
हजुर, पक्कै पनि हो।
मैले अर्ग्यानिक नै गराउने भन्ने हिसाबले गर्दै गर्दाखेरि मैले सुरुमा प्रयोग गरेको मल भनेको बाख्राको मल, जस्तै उताबाटै खरिद गरेर ल्याइयो, त्यो पनि बाख्राको मल भए पनि।
बाख्राको मल। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। आज भने म यहाँहरूमाझ अलिकति फरक किसिमको एउटा भिडियोको साथ यहाँहरूमाझ म उपस्थित भएको छु र तपाईँले पक्कै पनि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, आज एउटा कृषिसँग सम्बन्धित रहेर चाहिँ आजको यो बसाइमा एउटा चाहिँ कृषकको जुन कृषकले गर्दै आएको व्यावसायिक अकबरे खेतीको बारेमा समग्र चाहिँ भिडियो लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। र यतिखेर म सागरीगढी गाउँपालिका वार्ड नम्बर 10 धारापानीमा यतिखेर म आइपुगेको छु र मेरो साथमा हाम्रो एकजना युवा साथी हुनुहुन्छ। उहाँले चाहिँ व्यावसायिक हिसाबले पछिल्लो समय अकबरे खेती गरेर मनग्गे आम्दानी गरिरहेको आज एउटा कृषक जो एउटा सफल व्यवसायीको रूपमा चाहिँ अकबरे खेतीबाट मनग्गे आम्दानी गर्दै गरिरहनुभएका हाम्रो एकजना युवा साथीसँग र उहाँको व्यवसायसँग सम्बन्धित रहेर चाहिँ कसरी चाहिँ उत्पादन गरिरहनु भएको छ, अकबरे खेतीले चाहिँ कृषकको जीवन स्तरलाई उकास्न सम्भव छ अथवा छैन, यो व्यवसायले कसरी चाहिँ आर्थिक विकासतिर चाहिँ अगाडि बढाउन सक्छ समुदायलाई, परिवारलाई भन्ने विषयमा सम्झेर चाहिँ आजको यो भिडियोमा तपाईँहरूलाई यी कुराहरू समेट्नेछु। र मेरो साथमा हुनुहुन्छ हाम्रो युवा व्यवसायी, हजुरको शुभ नाम चाहिँ सर?
नमस्कार, म नवीन राई।
हजुर हजुर हजुर।
म चाहिँ यस यहाँनिर कृषक, यो जुन के छ अरू कुरा,
हुन्छ।
म मेरो चाहिँ यो अकबरे खेती यसपालि यो मेरो पहिलो अनुभव थियो। जुन यो खेती गर्दै गर्दाखेरि केही यसले कृषकलाई आर्थिक रूपान्तरण गर्ने छ भन्ने केही अपेक्षा थियो। साथसाथै गर्दै जाँदाखेरि केही आर्थिक रूपान्तरण पनि भएको छ।
एकदमै सकारात्मक किसिमको चाहिँ नै व्यवसायबाट तपाईँ सन्तुष्ट नै छ भन्ने कुरो आयो होइन?
हजुर हजुर, एकदम सन्तुष्ट।
यो तपाईँले गर्दै गरिरहनुभएको व्यवसाय चाहिँ कति वर्ष भयो सर?
यो मेरो पहिलोचोटि हो सर।
पहिलोचोटिको अनुभव यो?
हजुर, यो मेरो पहिलोचोटि हो।
हजुर।
मैले चाहिँ यो पहिलोचोटि गर्दाखेरि म कसरी पनि मैले गर्न खोजेँ होइन, कोबाट मैले प्रेरित भएँ भन्ने कुराहरू पनि त आउँछ होइन। यो मैले पहिलोचोटि गर्दाखेरि मैले यो युट्युब मार्फत यो इलामको एकजना एकदम सफल व्यवसायी हुनुहुँदो रहेछ, यो मदन राई
ए हजुर हजुर, ए हजुर हजुर हजुर।
दाई भन्ने मान्छे होइन, मदन राई भन्ने मान्छे हुनुहुँदो रहेछ। उहाँको युट्युबमा मैले हेरिसकेपछि उहाँसँग उहाँको नम्बर पनि युट्युबमै भएको कारणले गर्दाखेरि उहाँलाई मैले डाइरेक्ट सम्पर्क गरेर होइन, यो चाहिँ जुन फरक किसिम फरक मौसममा जस यहाँनिर अरू अन्य कृषकले लाउने भन्दा चाहिँ
ए हे हे ए ह ह ह ह ह
फरक समयमा
ह ह
मैले ट्राई गर्दाखेरि हुन्छ हुँदैन भनेर चाहिँ उहाँ दाइलाई सोद्धाखेरि हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो।
ए
अनि त्यो भएको हिसाबले ल गरौँ त एकचोटि ट्राई गरौँ होइन, हुन्छ हुँदैन भन्ने हिसाबले ट्राई गर्दाखेरि त्यस यतिकोसम्म भयो।
ह ह
यतिको हुँदाखेरि म एकदम सन्तुष्टि नै छु,
भने पछाडि यो व्यवसायले तपाईँ सन्तुष्ट हुनुहुन्छ। एउटा सामाजिक सञ्जालको माध्यमबाट तपाईँले कोही कसैले गरेको व्यवसायलाई हेरेर बुझेर तपाईँले आफै थाल्नु भएको छ।
सन्तुष्टि नै छु। हजुर हजुर।
दर्शक पनि यति मजाले अकबरे फलेको छ, हेर्नुहोस् तपाईँहरूले यो दृश्य पनि देख्नुहुन्छ, लटरम अकबरे अहिले यतिखेर चाहिँ फलेको छ, कोही पाक्दैछ होइन। यो चाहिँ बेमौसमी अथवा के भन्छ, मौसमी के भयो यतिखेर रोप्दाखेरि चाहिँ के खालको चाहिँ
यो ठ्याक्क यतिखेरको समयमा रोप्दाखेरि चाहिँ यो मौसमी हो।
मौसमी?
जस्तै हजुर हुनसक्छ यो समय वातावरण अनुसार पनि हुनसक्छ। जस्तै अब लेकतिर होइन, अब अर्कै समयमा जस्तै अब केही महिना अगाडि केही महिना पछाडि रोप्ने हुन्छ। तर हाम्रो भेगको हिसाबले चाहिँ यो ठ्याक्क यतिखेर रोप्ने सिजन हो। तर अब यतिखेर चाहिँ हामीले यहाँनिर देखिराख्नु भएको छ है हामीले।
ए तर अब यो घुम्दै पनि यसो गफ गर्दै जाउँ न है सर, कताबाट चाहिँ के छ यो भने पछाडि तपाईँले अहिलेसम्म चाहिँ कति बेचिसक्नु भएको छ यो के छ उत्पादनको कुराहरू चाहिँ?
ए हस् हस् हुन्छ। मैले अहिलेसम्म भन्दाखेरि यो जुन असार चाहिँ यो पहिलो हप्तादेखि बेचेको हो।
हजुर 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 ए हजुर हजुर हजुर
अब आज कति लगभग असार 16 गते है,
16 गते आज।
असार 16 गतेसम्ममा एक क्विन्टल जस्तो 20 केजी जस्तो भयो।
ए अहिले रेट चाहिँ के छ सर अहिले अकबरेको?
रेट अहिले ठ्याक्क यो मङ्गलबारीमा चाहिँ अब यो दाना हेरेर पनि हुँदो रहेछ।
हजुर हजुर
जस्तै अब यो हाम्रो त बजार मङ्गलबारी नै हो, धरानको मङ्गलबारी।
हजुर हजुर
दाना हेरेर जस्तै अब यो चाहिँ पहिलोचोटि फल्या हो। अब यसले चाहिँ अलिकति व्यापारीहरूलाई पनि व्यापारीहरूले पनि मन पराउँछन्।
हजुर
जस्तै अब यो अकबरे खोर्सानीलाई चाहिँ संरक्षण गरेर जस्तै अब पोहोर रोपेको होइन, अब यसपालिसम्म संरक्षण गरेर सिँचाइ सिँचाइ गरिदियो भने पनि फल्छ।
हजुर हजुर हजुर
त्यो फल्दाखेरि चाहिँ त्यो पोहोरको चाहिँ अलिकति सानो हुन्छ होइन। त्यो सानो भएको कारणले गर्दाखेरि त्यसको भाउ चाहिँ अलगै छ। यो यसपालिको जुन यो मेरो उत्पादनको चाहिँ धरान मङ्गलबारीमा अहिले 300सम्म छ।
हजुर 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 त्यसोसम्म भनेपछि यो वर्षको फर्स्ट ट्रान्जेक्सन कति भयो हजुरको?
हजुर, जस्तै
क्यासको हिसाबले एक मुठा 300 रुपियाँ तपाईँले भन्नुभयो।
क्यासको हिसाबले 300 रुपियाँको हिसाबले हेर्दाखेरि लगभग अब 30,000 त हुन्छ।
हजुर हजुर लाग्नुहुन्छ होला है। हजुर
अब 30,000 त सोझै भइहाल्यो होइन। अब एक क्विन्टलको अब उता 20को भनेपछि
हजुर
30,000 36,000 भयो।
त्यसो भए फर्स्टको व्यापार तपाईँको भयो।
हजुर हजुर।
यो अब
फर्स्ट लटको भन्दा पनि यो हप्ता हप्तामा चाहिँ गइरहेछ है।
ए हप्ता हप्तामा गइरहन्छ है।
अब एकैचोटि लाने होइन, यसलाई चाहिँ अब मङ्गलबार चाहिँ तपाईँको 20-25 केजी लाने हो होइन।
ए हजुर हजुर
अर्को फेरि चाहिँ शुक्रबार आउँछ, शुक्रबार चाहिँ अब त्योभन्दा अलिकति केही कम हुन्छ। त्यस्तो गर्दै
भने पछाडि गर्दाखेरि नहुने चिज केही पनि छैन है। तपाईँ एउटा युवा चाहिँ एउटा अहिलेसम्म तपाईँ बाहिर जानुभएको छैन, विदेश जानुभएको छ?
छैन रहेछ सर। हजुर, बाहिर गएको छैन सर।
हजुर, यतै बसेर गफ हामी है, टक्कै यो खोर्सानी पनि ट्याक्कै देखिन्छ।
हुन्छ
दर्शक यतिखेर हामी धारापानीमा छौँ। हाम्रो साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 10 धारापानी, धनकुटा जिल्ला भनौँ होइन यसलाई, धनकुटा जिल्लामा छौँ।
हजुर
र एउटा युवाले अकबरे खेती गरेर तपाईँको एउटा मनग्गे आम्दानी, राम्रो आम्दानी गर्दै गर्दाको चाहिँ एउटा जुन उदाहरणीय कार्य जुन उहाँले व्यवसाय गर्नुभएको छ, त्यो व्यवसायले पक्कै पनि युवा साथीहरू जुन बेरोजगार हुनुहुन्छ, जो चाहिँ रोजगारीको सिलसिलामा विदेश जाने अथवा कतै के गर्ने भन्ने सोच हुनुहुन्छ भने हाम्रो चाहिँ सरले जसरी नवीन सरले चाहिँ यो व्यवसाय थाल्नु भएको छ, त्यो व्यवसायबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। हामी अवसर खोज्छौँ, तर अवसर चाहिँ आफ्नै वरिपरि नै अवसरले तपाईँको चाहिँ हामीलाई गिजाइरहेको अवस्थाहरू हुन्छ, तर हामी त्यो अवसरलाई हामी चिन्न नसक्दाखेरि चाहिँ भौतारिएर कोही विदेश जानुपर्ने, कोही कता जानुपर्ने अवस्थाहरू बन्छ। तर आफ्नै माटोमा यसरी चाहिँ हामीले मेहनत गऱ्यौँ भने त फलको चाहिँ परिश्रमको फल चाहिँ मिल्ने रहेछ सर होइन।
हजुर।
तपाईँ विदेश जानुभएको छ सर कहिले?
छैन सर, अहिलेसम्म हजुर गएको छैन।
छैन है।
धेरै अपर्च्युनिटीहरू खोजेर हिँड्यो बाहिर है।
यो हामी चाहिँ नि विदेशको कुरा गर्दैथ्यौँ, अवसरको कुरा गर्दैथ्यौँ।
ए हजुर, धेरै अवसरहरू खोजेर हिँड्यो सर। त्यो अवसरहरू कतै पनि पाइएन होइन।
हजुर हजुर
कति ठाउँमा पाए पनि त्यो अब आफूले सोचे जस्तो भएन।
भएन।
अनि लास्टमा चाहिँ अब कृषि नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ मनस्थिति भयो। किनभने जस्तै यो कुरा चाहिँ म आफूभन्दा सानो जस भाइ बहिनीहरूलाई पनि केही कुराहरू म भन्छु क्या। अब जस्तै कुनै अब व्यवसाय गरिरहेको, जस्तै व्यवसाय भन्नाले अरू कुनै केही होइन गरिरहेको, जस्तै अब उनीहरूको बुवा मम्मीले गरिरहेको छ, ठुल्ठुलो बिजनेसहरू गरिरहेको छ भने त उनीहरूको के अरे नानीहरूले पनि त सम्हाल्नु पर्ने भयो नि त त्यो होइन।
हजुर हजुर हो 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 पऱ्यो पऱ्यो हो हो
तर अब कस्तो छ भने अब हाम्रो बुवा मम्मीले पनि कृषि गर्नुभयो, एउटा एक खालको जग भयो क्या त्यो चाहिँ नि।
हो हो हो
किनभने अब त्यो गर्दै गर्नुभयो, अब हाम्रो बुवा मम्मीले पनि त हामीलाई डोर्याउँदै ल्याउनु भयो कृषिमा होइन।
हो हो
बिचमा कतै अवसर खोज्न हिँड्यो, तर अब लास्टमा आउँदाखेरि चाहिँ अब त्यो सोच्दाखेरि त्यो कृषि भन्ने पेसा चाहिँ कस्तो हुँदो रहेछ भने नि,
हो हो हजुर हजुर हजुर
कसैले होइन कसैको अब यो कसैको करकाप पनि भएन, त्यो आफ्नो मनखुसीको कुरा हो।
परेन भएन। हो हो हो
जस्तै अब मैले गर्नुपर्छ भन्ने त्यो एउटा आफ्नो ड्युटी त हो, भए पनि कसैको करकापमा हामीले गर्नु परेन, हजुर टाइमिङ बस्नु परेन, आफैले रोजगारी सिर्जना गर्नुपर्ने गरियो होइन, आफैले रोजगारी, अनि एउटा आफै मालिक आफै कामदार होइन।
हो हो टाइमिङमा बस्नु परेन। गरियो। हो हो आफै काम हो हो
अब जस अब अहिलेको छ नि धेरै कुराहरू छन्। अब कृषिमा चाहिँ मलाई के लाग्यो भने अब कृषि भन्ने कुरा चाहिँ मान्छेहरूको सोचमा चाहिँ कस्तो छ भने अहिले अब कृषि भनेको गरिबले गर्ने पेसा हो भन्ने छ क्या, एक खालको त्यो खालको बुझाइ छ, नेगेटिभ भ्रम छ।
हो एकदमै हो हो एकदम नेगेटिभ भएको छ।
त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ, हामी जस्तो युवाले चिर्नुपर्छ।
युवाहरू
कृषि भनेको पढे लेखेको अलिकति भिजन भएको मान्छेले गर्नुपर्ने रहेछ।
एकदमै राम्रो हो हो हो
यो कृषि भनेको चाहिँ एउटा उद्योग रहेछ होइन। यो हामीले कृषि गरेर चाहिँ हामीले के अरे चाहिँ यो हाम्रो उत्पादन गर्ने चाहिँ एउटा उद्योग रहेछ।
हो हो
यसलाई चाहिँ उद्योगको रूपमा मानेर चाहिँ हामीले अगाडि बढ्यौँ भने होइन, आफ्नो पारिवारिक मात्रै नभएर आफ्नो गाउँटोल हुँदै गएर देशलाई पनि समृद्धि गर्न सकिँदो रहेछ।
हो
यो कृषि प्रधान देशमा यो कृषिबाट
एकदमै राम्रो। हो
नै समृद्धि सम्भव रहेछ भन्ने चाहिँ मलाई त्यो भान हुन थालेको छ।
पक्कै पनि एकदमै हाम्रो चाहिँ नि कृषक सफल एउटा चाहिँ कृषकको चाहिँ अहिले सूचीमा उहाँ आउँदै हुनुहुन्छ अब नवीन नामदुङ राईजी। र युवाले चाहिँ यो कृषि व्यवसायलाई कसरी अँगाल्नुपर्छ, कृषिप्रति हेर्ने दृष्टिकोण चाहिँ युवाको के हुनुपर्छ भन्ने जुन एउटा भिजनका साथ उहाँले आफ्नो भनाइहरू हामी माझ चाहिँ राख्दै हुनुहुन्छ। र यदिखेर तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि केही कृषि क्षेत्रमा केही गर्ने सोच छ भने यी यस्ता कुराहरूलाई यहाँहरूले बुझेर आफै चाहिँ रोजगार सिर्जना गर्ने, आफै मालिक बन्ने चाहिँ एउटा सोचको साथ अगाडि बढ्ने पक्कै पनि कहिले पनि हामी पछाडि पर्दैनौँ। त्यो चाहिँ व्यवसाय सक्सेस पनि हुन्छ। र आज हामी उहाँको यो चाहिँ ठुलो जुन एउटा यो चाहिँ अकबरे खेती छ, यो खेतीभित्र अहिले हामी छौँ, यो सबै हामीले घुमिरहेका छौँ। अहिले सर यो कति क्षेत्रफलमा चाहिँ तपाईँले यो अकबरे लाउनु भएको छ?
यो लगभग 2 रोपनी हुन आउँछ होला सर।
हजुर हजुर, 2 रोपनी है।
हजुर, 2 रोपनी हुन आउँछ।
हजुर।
यो पहिलोचोटि भएको कारणले यो अब ट्राई गरौँ न त भन्ने हिसाबले चाहिँ ट्राई गर्दाखेरि यस राम्रै भएको छ सर।
यसको ट्रिटमेन्टको हजुर हजुर हजुर
यो 2 रोपनी भन्दा पनि सर हजुरको कुरा काटेँ मैले, जुन अब 15 दिनमा त्यति भयो भन्दै गर्दाखेरि यो चाहिँ कस्तो थियो भने यो हामीले पहिलादेखि गर्दै आएको हिसाबले तवरले पनि गरियो। यो अहिले जुन यो आधुनिक यो मल्चिङबाट पनि ट्राई गर्दै गर्दाखेरि यो अलिकति यो बेमौसमी जस अब मौसममा रोपिने भन्दा केही फरक भएर पनि हुनसक्छ। यो पहिला हामीले गर्दै गरेको तवरले गर्दाखेरि चाहिँ त्यो बोटहरू खासै राम्रो फलिदिएन सर। यो तलतिर हेर्न सकिन्छ होइन, जस्तै यो मल्चिङ, हजुर यो मल्चिङ भन्छ,
ए ए हो हो, यो प्लास्टिक ओछ्यालाई चाहिँ मल्चिङ भन्छ। ए
यो मल्चिङ ओछ्याएर गर्दाखेरि चाहिँ यसले चाहिँ आम्दानी दिइराखेको छ।
ए
यसैले मात्रै आम्दानी दिँदाखेरि यो लगभग त्यस्तै 500 बोट जस्तो हुनु, 500-600 बोट जस्तो हुनसक्छ। यो 600 बोटले आम्दानी दिँदाखेरि चाहिँ यो तपाईँको यो 15-16 दिनको बादमा चाहिँ त्यही 36,000 रुपियाँ।
हो यो 15-15 दिनको ग्यापमा चाहिँ हिसाब गर्दाखेरि चाहिँ
हजुर हजुर गर्दाखेरि यो 15-15 दिनको ग्यापमा अथवा चाहिँ महिनाको हिसाबले गर्दाखेरि अब के अरे हजुर 50देखि 60 हजार हुने रहेछ महिनाको।
नभए पनि 50-60 हजार त कहीँ गएन। भनेपछि अब हामी होइन 15-20 हजारको चाहिँ जागिर गर्न लागि बिहान 7 to बेलुका चाहिँ 5 अथवा 7 सम्म चाहिँ ड्युटी गरेको अवस्थाहरू हुन्छ, गरिरहेका छौँ त, भइरहेको समस्या त्यही छ नि त।
हजुर हजुर
तर यो कुनै टाइमिङमा रहनु परेन, आफ्नो ड्युटी के हो त्यो गऱ्यो होइन, कसैको चाहिँ नि प्रेसर अडानमा पनि बस्नु परेन।
हजुर यो परेन परेन।
एकदम फ्रिली आनन्दले कृषि चाहिँ एउटा चाहिँ मजाले माहौल वातावरणमा काम गर्दै महिनाको 50 देखि 60 हजार रुपियाँ इन्कम गर्नु भनेको चाहिँ not a जोक हो क्या सर।
हजुर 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 यो चाहिँ हजुर यो चाहिँ बुझ्नुपर्छ।
यो चाहिँ युवाहरूले बुझ्नु पर्यो।
अब जस्तै अब मैले महिनामा त्यति नै अब जस एभरेजमा चाहिँ हुँदो रहेछ भन्ने कुरा हो।
हजुर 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 हो एभरेज हो
अहिलेसम्म चाहिँ भएको चाहिँ छैन, तर जस 15 दिन मात्रै हुँदैछ।
हो
15 दिनमा चाहिँ अब त्यही 36,000 जस्तो भएको छ। र अर्को कुरा चाहिँ कस्तो छ भने मैले यो जस्तै यो चाहिँ एउटा दुहुना गाई जस्तै हो क्या, यो दुहुना भैँसी जस्तो यो हप्ता हप्तामा जस्तै अब हप्तामा दुईचोटि हुन्छ होइन, हप्तामा दुईचोटि हुँदै गर्दाखेरि म धरानतिर लगेर पनि म एकमुष्टले म मङ्गलबारेमा म बेच्दिनँ क्या सर।
हजुर पक्कै पनि हो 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 ए हे हे
त्यसलाई प्याकिङ गरेर हुन्छ या त अब यो जुन अब यो पसलहरू हुन्छ नि, त्यो पसलहरूमा मेरो बाइक देखिहाल्नुभयो अघि होइन, पछाडि चाहिँ क्यारेट उ गरेर क्यारेटमा लाएर पनि म पसल पसल पुऱ्याएर चाहिँ अब मेरो उत्पादन चाहिँ डाइरेक्ट उपभोक्ताकोमा।
हे हे हजुर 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 हो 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 ए हो हो हो
त्यसो हुँदाखेरि उपभोक्ताहरूलाई पनि केही सस्तो पर्यो, त्यस अब केही सस्तो पर्ने उपभोक्ताहरूलाई पनि मलाई पनि केही हुने होइन।
ए बिच सस्तो पऱ्यो हो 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 हो
जस्तै अब उपभोक्ताहरूलाई गर्दै अब मैले डाइरेक्ट लाँदाखेरि मैले उपभोक्तालाई 400ले मैले बेच्न सक्छु, केही उपभोक्ताहरूलाई पनि सस्तो पर्यो।
हो हो
जस्तै उपभोक्ताहरू अब त्यो त अब हुन्छ नि, अब त्यो सब्जी मन्डीहरूतिर जानुभयो भने त उहाँहरूलाई त 600-700 रुपियाँ केजी हुन आउँछ होइन।
हो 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 आउँछ आउँछ पक्कै पनि हो
अनि त्यसो भएको कारणले गर्दाखेरि अस्ति नै त्यो प्याकिङ गरेको पनि देख्नुभयो होला स्टोरीहरू, ती यस्तै छ सर।
हो हो त्यो जानुभएको थियो हो
अब मेरो चाहिँ उत्पादन डाइरेक्ट अब यतिको हुँदासम्म चाहिँ अब उपभोक्तासम्म लान चाहिँ भ्याइने रहेछ होइन।
हो हो पक्कै पनि
योभन्दा अलिकति बढायो भने भोलि नभ्याइएला होइन।
हो हो
अब त्यो नभ्याउँदाखेरिको कुरामा चाहिँ अब अन्य केही विकल्पहरू हुनसक्छ।
हो हो
अब हामीले व्यापारीलाई नै दिए पनि धरान मङ्गलाबारीमा अहिलेसम्म 300 रुपियाँ प्रति केजीले बिक्री भइरहेको छ।
हो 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 हो
अब त्यो जुन मैले अघि मङ्गलाबारीको जुन सोझै हिसाब गरिदिएको हो।
हो सही कुरा सही कुरा हो हो।
हजुर
बिचौलियाले बिचमा खाने पर्सेन्टेज चाहिँ त्यो रहेन भने त डाइरेक्ट चाहिँ तपाईँको होइन कस्टमरसँग पुग्यो भने त चाहिँ यता चाहिँ कृषक र कस्टमर बिचको चाहिँ जुन दूरी छ त्यो चाहिँ निकट हुने भयो होइन।
हजुर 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 हजुर
हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ व्यापारिक प्रथा चाहिँ बिचमा बिचौलियाले चाहिँ लिए पछाडि अनि अत्याधिक मार्जिन राखेर चाहिँ कस्टमर समक्ष पुऱ्याउँदाखेरि त्यो 400 माल 800 800 माल चाहिँ होइन 1600सम्म पुगेको अवस्था छ, डबल हुन्छ हो
हजुर हजुर हो, यो डबल हुँदो रहेछ नि सर। अब जस्तै अब हामीले अब मङ्गलाबारीमा बेचिने दामभन्दा डबलभन्दा पनि केही पैसा धेरै हुन आउँदो रहेछ सर।
आउँछ हो हो।
अब
सर यो लगानीको हिसाबमा चाहिँ तपाईँले कति इन्भेस्टमेन्ट गर्नुभयो यो चाहिँ अहिले कति बोट जति छ यहाँ चाहिँ?
यो हजुर यहाँ 1000देखि 1200 बोट हुनसक्छ होइन, छ हजुर।
1200 बोट छ यो दुई रोपनी जग्गामा, दुई रोपनी भनेको करिब करिब 2 कट्ठा बढी नै होला सर होइन?
2 रोपनी जग्गामा हजुर, 2 कट्ठा होइन, यो 2 रोपनी भनेको
हामीले कट्ठाको हिसाबले बुझ्छौँ।
यो चाहिँ 1 कट्ठा 1.5 कट्ठा छ सर यो। हजुर होइन हजुर 1.5 कट्ठा छ।
1.5 कट्ठा जग्गामा हो हो
यो लगानीको हिसाबले चाहिँ यो मल अनि यति मल्चिङ गर्दाखेरि होइन,
हो हो
यो मल मल्चिङ गर्दाखेरि अनि त्यस्तै लगानी चाहिँ त्यस्तै बिरुवाहरूकोदेखि होइन त्यस्तै 25,000 जस्तो भयो लगानी।
बिरुवाको कुराहरूमा लगानी कुराहरू। अन्त तपाईँको पहिलो दोस्रो लट बेच्दाखेरि त करिब करिब आफ्नो लगानी नै हुने रहेछ सर होइन?
हजुर अब लगानी त उठिसक्यो सर होइन।
अब भएको अब अनि चाहिँ यो सबै नाफै हो।
म यहाँलाई फेरि एउटा प्रश्न गर्न चाहेँ, जस्तो यसरी उत्पादन गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ अहिले हाम्रो चाहिँ चलन के छ भन्दाखेरि पछिल्लो समय ट्रेन्ड अर्ग्यानिक चाहिँ छ कि छैन उत्पादनमा, मलहरू विषादीहरू युज गरिरहनु भएको छ छैन, त्यो कुराहरू पनि छ।
हजुर हजुर।
यहाँले चाहिँ यो सबै कुराहरू यसको उत्पादन गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ विषादी चाहिँ रहित अथवा चाहिँ एक अर्ग्यानिक मलले मात्र उत्पादन गर्नुभएको छ अथवा कसरी गर्नुभएको छ, यो पनि दर्शकहरूलाई बताइदिनुहोस्।
यो चाहिँ कस्तो भयो भने सर, मैले सक्दो चाहिँ मैले प्रयास गरेको अर्ग्यानिक नै गर्ने गराउने होइन भन्ने हिसाबले मैले अर्ग्यानिक नै गराउने भन्ने हिसाबले गर्दै गर्दाखेरि मैले सुरुमा प्रयोग गरेको मल भनेको बाख्राको मल, जस्तै उताबाटै खरिद गरेर ल्याइयो, त्यो पनि बाख्राको मल भए पनि केही आफ्नो घरको पनि प्रयोग गरियो।
हजुर हजुर हजुर। बाख्राको मल।
अनि त्यसपछि बिरुवाहरू लाएर सिँचाइ गर्दै गरेपछि सानो सानो जस बिरुवा जागिसकेपछि त्यसलाई मैले दुध हुन्छ नि सर, दुधमा चाहिँ अब आधा दुध आधा पानी गरेर त्यो दुध हाल्दाखेरि चाहिँ
हजुर हजुर। गाईको दुध?
रोगले आक्रमण, हजुर गाईको अथवा भैँसीको भए पनि हुन्छ, रोगले आक्रमण गर्दैन भन्ने हिसाबले मैले हालेँ।
ए ए हो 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 हो
हाल्दै गर्दाखेरि कस्तो भयो भने त्यो दिन चाहिँ ठ्याक्क पानी परिदियो कि सर, अनि त्यसलाई बगाएर लग्यो क्या हो होइन।
ए
यो फेरि मेरो पहिलो अनुभव पनि हो।
हो हो ए हो हो
त्यसले गर्दाखेरि पछाडि मैले मलहरू हाल्दाखेरि पनि जस्तै अब यो युरियाहरू हाल्नुको सट्टा चाहिँ मैले यो जुन यो गडेउला मल र पिना चाहिँ मैले मिक्स गरेर झोलमल बनाएर झोलमल पनि मैले हाल्दै गर्दाखेरि चाहिँ के भयो भने एक्कासी बोटमा रोग देखियो।
ए हो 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 हो
रोग देखिन थालेपछि पछाडि रोग देखिन थालेपछि चाहिँ अब मैले कृषि प्राविधिकसँग पनि मैले बुझ्नु पर्यो होइन।
हो हो हो
ल बहिनी, अहिले एकजना हाम्रो वडामै हुनुहुन्छ कृषि प्राविधिक चाहिँ, हामीले अब ल मेरो चाहिँ यस्तो भयो आइदिनु पर्यो भन्ने भन्यौँ भने चाहिँ उहाँ आइदिनुहुन्छ, आइपुगिहाल्नुहुन्छ होइन।
ए हजुर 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 हजुर। हो हो
अनि बहिनीलाई मैले भन्दाखेरि के छ अब अर्ग्यानिक हिसाबले चाहिँ मैले सबै कुरा मैले गरिसकेँ बहिनी, के के प्रयोग गर्नुभयो भन्दाखेरि चाहिँ मैले यो दुध पनि मैले प्रयोग गरेँ भने त लु त्यो त धेरै राम्रो कुरा हो नि दाजु भन्ने खालको कुराहरू पनि गर्नुभयो उहाँले।
हो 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 हो
तर बिचमा आएर रोग देखियो भन्दै गर्दाखेरि चाहिँ एउटा यो डाँडो कुचेको
ए हजुर हजुर।
त्यो जुन
रोगको नाम हो यो?
औषधि, हजुर यो डाँडो कुचे यो चाहिँ खोर्सानीमा चाहिँ प्रायः लाग्दो रहेछ क्या सर।
ए हजुर हजुर।
त्यो नबुझेर चाहिँ अब डाँडो कुचे, हजुर हजुर हजुर।
पत्ताहरू चाहिँ खुम्चिएको जस्तै रोग हो।
अब यो अब पहिलोचोटि पनि भयो, पहिलोचोटि होइन, अब केही अब गरौँला भन्ने हिसाबले गरेको, अब अलिकति अब ल केही नहुने रहेछ कि भन्ने कुरा नि भयो त्यस हजुर।
ओहो, हेरासमेन्ट पनि।
अनि त्यसपछि ल बहिनी मेरो यस्तो यस्तो भयो भनेर चाहिँ मैले कल गर्दाखेरि चाहिँ बहिनीले ल नआत्तिनु दाजु, नआत्तिनु, हुन्छ। अब यो उहाँले चाहिँ एउटा औषधि टिपाइदिनु भयो। ठ्याक्कै त्यो औषधिको नाम पनि ठ्याक्कै अलिकति अप्ठ्यारो खालको छ, म अलिक अब यतिखेर चाहिँ भन्न अलिकति गाह्रो भयो।
ए हजुर हजुर।
अनि त्यो लिएर हालेपछि चाहिँ एकदम राम्रो भयो।
ओहो, त्यो छिट्नु भयो कि जरामा हालिदिनु भयो?
यो चाहिँ छिटेकै हो सर, छिट्यो, छिटेपछि चाहिँ राम्रो भयो।
ए छिट्नु भयो।
राम्रो भएपछि अलिकति कस्तो छ भने यो अलिकति फरक मौसममा रोप्दाखेरि चाहिँ यो ढुसीको औषधि चाहिँ हाल्नुपर्ने रहेछ सर होइन।
ए हो
त्यो चाहिँ हालेको छुइनँ मैले, त्योभन्दा चाहिँ हालेको छैन सर।
ए हो
अब केही यसो भिटामिन चाहिँ
हो
अब त्यस्तै 15-20 दिनको अन्तरालमा चाहिँ हाल्ने गरिरहेको छु।
त्यो चाहिँ जरामा हाल्नु पऱ्यो अथवा छिट्नु पऱ्यो?
अनि छिट्नै पर्छ सर भिटामिन चाहिँ।
ए मैले त्यस्तो किसिमको कुनै विषादीयुक्त चाहिँ मलहरू चाहिँ प्रयोग गर्नुभएको छैन
विषादीयुक्तको मल छैन सर, यो अर्ग्यानिक मल नै भन्दा हुन्छ सर।
भन्छ।
हजुर
अनि त्यो यो ट्रिटमेन्ट यो फुलहरू रोक्नुको लागि, अडाउनुको लागि, फललाई जोगाउनुको लागि त्यो भिटामिनहरू बेला बेला तपाईँले प्रयोग गर्नुभएको छ।
हजुर हजुर। त्यसो हुँदाखेरि पनि अब यहाँ फलहरू झरिरहेको अवस्था छ होइन। फलहरू नझर्ने औषधिहरू पनि पाउँदो रहेछ। यो मेड इन हुन्छ सर, यो मेड इन के अरे चाहिँ कोरियाबाट आउँदो रहेछ त्यो औषधि चाहिँ फेरि क्या सर त्यो।
हामी एकपल्ट फेरि घुमौँ न है। है ए कोरियाबाट है।
हजुर
दर्शक देखेर हामी यो यसरी हामी धारापानीमा छौँ, यता आइरहेको छौँ नि त बसिरहेको। अनि सर, अब यो तपाईँले यसरी व्यवसाय गर्नु हुँदै गर्दाखेरि चाहिँ अब स्थानीय सरकारले पनि अब तपाईँको यो काम प्रति कृषकलाई प्रति पनि जुन जिम्मेवारी दिइरहनु भएको छ, वडाले स्थानीय सरकारले तपाईँलाई के सेवा सुविधा कुराहरू के गर्नुभएको छ, बजेटको कुराहरू
यो त्यस्तो त छैन अहिलेसम्म, छैन।
आएको छैन है?
यो पहिलोचोटिको अनुभव पनि हो, त्यो भएको हिसाबले पनि त्यो नआएको हुनसक्छ।
हजुर हजुर। व्यवसायप्रति चाहिँ तपाईँको यो जुन मेहनत छ, परिश्रम छ होइन, हाम्रो चाहिँ जनप्रतिनिधिहरू यहाँको सरकारवाला व्यक्तित्वहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ?
रेस्पोन्स त राम्रै छ। अब।